आफुले आफैलाई हेर्दा त दिक्कै लाग्छ नि। त्यो कुनै सेतो पाटी होइन ल लेख्ने बित्तिकै इरेज गर्ने। म आफूले आफूले यसो हेरेँ भने म एकदम अल्छी लाग्दो मान्छे हुँ। मलाई कसैले फकाउनु पर्दैन, म आफै फकाउँछु। हतपति रिस उठ्दैन, तर एकदम टेम्पर माथि उठ्छ। सिनेमा मैले बाँच्नको लागि गरिराखेको हुन्छु। व्यावसायिक रूपमा म सफल भएका मात्रै राम्रो सिनेमा होइनन्।
नमस्ते दर्शकवृन्द, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ। म छु अदिति र आज हामी चलचित्र मिस्टर झोलेको कुराकानी गर्न गइरहेका छौँ र मिस्टर झोलेको एकदमै एक्टर, लिड एक्टर भनौँ र नेपालमा एकदमै धेरै रुचाउनु भएको, यहाँले रुचाउनु भएको एक्टर मिस्टर दयाहाङ राई हुनुहुन्छ मसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद, धन्यवाद।
अब एकदमै धेरै कम बोल्ने दयाहाङ राई होइन, आज धेरै बोल्दा बोल्दै थाक्नु त भएको छैन नि?
थाकियो, आज धेरै कुरा गरियो, धेरैजनासँग गफ गऱ्यो, हल्का हल्का त थाकिन्छ।
सुरुमा त मिस्टर झोलेकै कुरा गरौँ होइन। यो मिस्टर झोले टाइटलले चाहिँ होइन यहाँको लाइफमा चाहिँ कतिको सुट गर्छ यो टाइटल चाहिँ?
व्यक्तिगत जीवनमा त फिट नगर्ला, तर जसरी एउटा राइटर अथवा डिरेक्टर, विशेष गरेर राइटरले डिजाइन गरेको क्यारेक्टरलाई चाहिँ मैले आफूले फिट गराउने हो होइन, त्यो फिट गराउने कोसिस चाहिँ गरेको छु या छैन भन्ने कुरा चाहिँ मेरो डिरेक्टरले हेर्नुहुन्थ्यो। त्यो फिट भएको छ भन्नुभएको छ। मैले चाहिँ नि भनौँ न, मेरो मिस्टर झोले चाहिँ नि मेरो आफ्नो पर्सनल लाइफसँग चाहिँ केही पनि मेल खाँदैन।
लुक पनि डिफ्रेन्ट गर्नुभएको थियो त्यो टाइममा होइन, कपाल पनि कर्ल गर्नुभएको थियो, त्यो कुराले पनि पुष्टि गर्छ होला नि त मिस्टर झोले भन्ने फिल्ममा चाहिँ एकदमै धेरै सुट गर्छ टाइटल भनेर चाहिँ।
पहिलो कुरा त त्यो कपाल बनाइयो होइन, कपाल मलाई मेरो डिरेक्टरले बनाउनु भन्नुभयो। किन भन्दाखेरि त्यो भनौँ न एकदमै हेर्दाखेरि कता के नमिलेको नमिलेको एउटा डिजाइन हुन्छ नि क्यारेक्टरको, के त्यो भनौँ न स्टोरी टेलिङ पनि स्ट्रेट नभएर अलिअलि होला। अब त्यो स्ट्रेट चिज केही पनि छैन, अलिअलि केही टेढो टेढो छ भनेको त्यो नेगेटिभ क्यारेक्टर होइन, फेरि भनेको बिना उद्देश्यको क्यारेक्टर भएर त्यो फेरि घुङ्रिएको कपाल चाहिँ नै त्यस्तो हुन्छ भनेर विशेषता भन्नु खोजेको होइन, त्यो एउटा डिजाइन मात्रै गरिएको, आकर्षणको लागि गरिएको।
जस्तो यो एउटा झोलेको लागि होइन भनिन्छ नि थिएटर एक्टरहरूलाई चाहिँ क्यारेक्टरमा भिज्नको लागि एकदमै धेरै मजाले स्टडी गर्नुपर्छ भनेर पनि भनिन्छ होइन। यो क्यारेक्टरको लागि चाहिँ यहाँले अरू के के कुरा चाहिँ चेन्ज गर्नुभयो?
मुख्य कुरा एक्टरको आफ्नो आफ्नो प्रोसेस हुन्छ होइन, मेरो प्रोसेस के हो, अरू दोस्रो एक्टरको प्रोसेस के हुन्छ, त्यो फरक फरक प्रोसेसको आधारले क्यारेक्टर डेभलप गर्ने हो। मेरो आफ्नो हिसाबले क्यारेक्टर डेभलप गर्दाखेरि हरेक कुराहरूमा च्यालेन्ज भइ नै राखेको हुन्छ होइन। विशेष गरेर देखिने कुरा भन्दा पनि उसले सोच्ने कुरा चाहिँ डेभलप गर्नुको लागि, देखिने कुरामा त तपाईँले भने कपाल बनाइहाले होइन, कपडा लगाइदिइहाल्छन् कस्टम डिजाइनरले लगाएको कुरा होइन, ती त देखिने कुरा भयो। तर उसले के सोध्छ त, किन त्यो यस्तो गर्छ त भन्ने डेभलपको लागि चाहिँ नि अब हामी डिस्कसनमा बसेको थियौँ 10-15 दिन, त्यसैले हेल्प गरेको थियो।
अब मैले यो प्रश्न चाहिँ प्राय हाम्रो थिएटरबाट आउनुभएको एक्टरहरूलाई गरिरह नै रहेको हुन्छु होइन। एउटा क्यारेक्टरबाट अर्को क्यारेक्टरमा जाँदाखेरिको ह्याङओभर त्यो हुन्छ कि हुँदैन? किनभने त्यो कहिलेकाहीँ स्टडीले पनि भन्छ होइन थिएटर एक्टरहरूलाई चाहिँ त्यो ह्याङओभर चाहिँ हुन्छ भनेर। यहाँले त वर्षमा यति धेरै मुभी आउँछ यहाँको, त्यो ह्याङओभर रहन्छ कि रहन्न?
पक्कै पनि रहन्छ, नरहने भन्ने कुरा होइन, मान्छे हो होइन, त्यो कुनै सेतो पाटी होइन ल लेख्ने बित्तिकै इरेज गर्ने होइन, अथवा ब्ल्याकबोर्ड पनि होइन, कालो पाटी पनि होइन इरेज गर्ने, त्यो सामान्य हिसाबमा भइराखेकै हुन्छ, त्यसको प्रभावहरू कहीँ न कहीँ भइराखेकै हुन्छ।
डिफ्रेन्स छ यसको स्टोरीमा या त्यस्तै केही लाइन छ या के छ त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
नाम मात्रै हो सापटी लिएको, अरू कुराहरू त्यसको सेटअप, क्यारेक्टरहरू सबै नयाँ चिजहरू।
यहाँको क्यारेक्टर चाहिँ, मुभीको क्यारेक्टर चाहिँ स्पेसली कस्तो खालको अडियन्सहरूले चाहिँ एकदमै धेरै रुचाउनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यो त्यसरी सोचेर म कहिले पनि बनाउँदिनँ। यो चाहिँ मेरो क्यारेक्टर यसरी, यो टार्गेट यसरी मन पराउनुहुन्छ, त्यो डिजाइन मैले कहिले पनि सोचेको हुन्न। विशेष गरेर प्रतिक्रिया सुन्दा चाहिँ युथहरूले अलिअलि मन पराउनु हुँदो रहेछ। अब भेट्दाखेरि बच्चाले पनि मलाई कुरा गरिरहेको सिनेमा, मेरो सिनेमाको कुरा गरिरहेको देख्छु, बुढाबुढीले पनि कुरा गरिरहेको हुन्छ भने अब त्यो म यसैको लागि गर्छु भन्ने छैन।
अब प्राय हाम्रो रामबाबु सरको मुभीहरूमा यहाँलाई पनि देखिन्छ होइन, र कति पछिल्लो कुराहरू पनि कति आइरहेको छ भन्दाखेरि रामबाबु सरको मुभीमा चाहिँ प्राय एउटै फ्लेभर देखिन्छ भन्ने कुरा पनि आइरहेको छ मुभीको स्टोरीमा भनौँ न होइन। यहाँलाई चाहिँ के लाग्छ त्यो कुरामा?
फ्लेभर देखिनु स्वाभाविक कुरा हो, एकजना मान्छेले सोच्ने तरिका अथवा उसले गर्नु खोजेको मेकिङलाई कसरी स्थापित गर्नु खोजिरहेको, त्यही कारण फ्लेभर एउटै हुनु स्वाभाविक कुरा हो। तर त्यो देखिने आवरण मात्रै हो, त्यसका भित्री कुराहरू चाहिँ नि भित्री तह तहका होइन, त्यसका विशेषताहरू चाहिँ नि खोज्नु पर्ला।
हामीले मेकिङमा पनि होइन रमाइलो गर्नुभएको थुप्रै कुराहरू देखेका थियौँ होइन, यहाँले नबिर्सिने खालको क्षण हुन्छ नि त्यतिखेरको त्यो सुटिङको टाइमको केही छ यस्तो यस्तो?
बिर्सेँ त्यो चाहिँ सबै कुराहरू, हरेक कुराहरू रमाइलो थियो होइन। तर अब सबैभन्दा गाह्रो चाहिँ नि गीतकै होला मलाई, जस्तो कुटु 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 खान्छ भने ओखती गीतको लागि चाहिँ नि बहुत गाह्रो भएको थियो, किनभने विक्रमजीले 2 दिनको टाइम उहाँको थियो, 2 दिनमा सुटिङ सक्ने भन्ने कुरा भयो। एक दिन एक्सन भनेर सर्ट लिन थाल्यो भने पानी पर्न थाल्यो। त्यो दिन दिनैभरि पानी पानी पऱ्यो, हामी बसभित्र बसेर दिनै दिनै दिनमा 4:30 बजे हल्का पानी रोकियो र पानी रोकियो, सुटिङ गर्ने स्थिति थिएन होइन। त्यो दिन बहुत रमाइलो बसमा भनौँ न एक किसिमको अन्ताक्षरी खेल्यौँ अथवा एकअर्काले साइनमा फिल्मको के भने नाम भन्ने साइन ल्याङ्ग्वेज भन्दा पनि अर्को एउटा साइन गर्ने, त्यसपछि नाम भन्ने के गेम भन्छ मलाई थाहा, त्यो खेल्यौँ।
डमसार
त्यो विक्रमजी एकदमै स्मार्ट हुनुहुँदो रहेछ त्यसमा होइन, मेरो टिममै हुनुहुन्थ्यो विक्रमजी। अनि त्यो एकदमै रमाइलो गेम गऱ्यौँ। तर मलाई भित्रतिर प्रेसर के फिल भइरहेछ भने, प्रेसर के छ भने एक दिनमा त्यो गीत सक्नुपर्ने भयो होइन। त्यस पछाडि भोलिपल्ट मैले पानी अथवा खाजा खाएपछि पानी मात्रै मागेर त्यो गीत कुटु कुटु खान्छ कसले झन् ओखती गीत चाहिँ नि एक दिनमा सक्नु परेको थियो। म यतै हैरान हुन्थेँ कि त्यो बेलुका चाहिँ म पक्लकै ढलेको थिएँ कि, किनभने त्यो गीत सकिएन, मेरो कारणले सकिँदैन, किनभने मलाई स्टेप आउँदैन, उहाँले स्टेप दिनुभएको थियो, अरू मेरो शरीर पनि हल्लिँदैन, त्यो सबै चिज फाइन गर्नुपर्ने थियो, नसकिएन, मेरो कारणले सकिँदैन थियो। त्यो कारण एक दिनकोमा त्यो गीत सक्नुको लागि चाहिँ ठुलो प्रेसर भएको थियो। त्यो गीत सक्यो भन्दाखेरि अब जेसुकै होस् गीत सकिएछ ढुक्क भयो भन्ने लागेको थियो होइन। तर के आयो रिजल्ट मलाई थाहा थिएन। 2 दिनमा गर्नुभएको बेटर हुन्थ्यो मात्रै, लोभ मात्रै लागिरह्यो।
एकदमै रिजल्ट पनि एकदमै राम्रो आएको छ होइन। त्यति प्रायः ननाच्ने दयाहाङ राईले योपालि रोबोटिक स्टेपहरू पनि गर्नुभएको छ होइन, त्यो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो यहाँको यति?
त्यो रमाइलो थियो किनभने मलाई 3 दिन जस्तो बिहान बेलुका उहाँले स्टेप सिकाउनु भएको थियो होइन। तर अब स्टेप मात्रै 1 2 3 4 मा गर्ने अनि लिरिक्स त्यो शब्द बोलेर गाउँदाखेरि चिप्लिहाल्ने होइन, बहुत गाह्रो भएको थियो।
अब चाहिँ के अरू मुभीमा पनि ल यहाँले चाहिँ नाच्नुपर्छ है भनेर भन्यो भने हुन्छ भन्नुहुन्छ कि होइन नि, त्यो सम्झेरै नाइ भन्नुहुन्छ कि के छ त्यो?
नाइ त भनिराखेकै हुन्छु होइन, अब भइराखेको हुन्छ घटना, के गर्नु।
त्यही पनि नचाइदिनुहुन्छ होइन। अब यहाँको ह्याप्पी डेज होइन, कान्छी दुइटै नजिकै छ, त्यो पनि रिलिज हुँदैछ, अलिअलि तिनीहरूको पनि कुरा गरौँ होइन। ह्याप्पी डेजको बारेमा अलिकति कुरा गरौँ न, ट्रेलर पनि अस्ति निस्क्यो, कस्तो खालको चलचित्र हो ह्याप्पी डेज?
ह्याप्पी डेज रमाइलो सिनेमा नै हो होइन। विशेष गरेर त्यो हाम्रो सोसाइटीको कथा हो, तर त्यसलाई कमर्सियल तरिकाले भनिएको छ। भनेको मतलब त्यसमा हाम्रो फिल्मी तरिकाले अलिक बढी फ्यान्टासी, अलिकति रमाइलो ह्युमर यो हालेर मसलेदार सिनेमा नै हो ह्याप्पी डेज होइन। त्यसलाई अर्को भर्सनबाट बनाउँदा नै हुन्थ्यो होइन, र त्यो भर्सनबाट हामीले काम गरेका छौँ।
यसमा मलाई जोड्न के मन लागिहाल्यो भने होइन, पहिले कबड्डीमा पनि लास्टमा हिरोइनलाई अर्कैले लिएर जाने होइन, मिस्टर झोलेमा पनि अलिअलि ट्रेलर हेर्दा त्यस्तै त्यस्तै खालको, ह्याप्पी डेजमा पनि ट्राइङ्गल लभ स्टोरी, लास्टमा योपालि चाहिँ तिनटै मुभीमा पाउनुहुन्छ कि पाउनुहुन्न के छ?
अब त्यो मैले भन्दा पनि स्क्रिप्ट राइटरले बनाइदिन्छन् होइन, जे बनाउँछन् मैले त्यो काम गर्नु पर्यो होइन।
त्यस्तो कहिले मनमा आयो कि आएन? मलाई चाहिँ खालि लास्टमा हिरोइन नपर्ने नै चाहिँ किन स्क्रिप्ट पर्छ भन्ने कुरा चाहिँ आयो कि आएन?
होइन, अब त्यो त्यस्तो मैले अब भनौँ न ती सामान्य कुराहरू हो नि होइन, मतलब यस्तै लाग्छ भन्ने पनि छैन, यस्तो लाग्दैन भन्ने पनि छैन।
अब कान्छीको कुरा, कान्छी चाहिँ कस्तो खालको चलचित्र हो यो? पहिलेको धेरै पहिलेको कान्छीको जस्तै स्टोरी छ कि डिफ्रेन्स छ कि के छ?
छैन, त्यो पनि कान्छी, त्यो पनि नाम मात्रै सापट्टि लिएको हो होइन। त्यसमा पनि उहाँहरूले मलाई त्यही भन्नुभएको थियो। अनि त्यो पनि एकदम भनौँ न कमर्सियल व्यावसायिक मसलेदार सिनेमा नै हो। त्यसमा नि ओभरअल सबै सेटअप छ होइन। एउटा अनुभवी अथवा छुट्टै शैलीले फिल्म मेकिङ गरिरहनु भएको आकाश दाईसँग मैले मेरो जीवनमा एउटा अनुभव सेयरिङ गर्नु पाएँ। श्वेताजी जो एकदमै सिनियर आर्टिस्टहरूसँग काम गरेर आउनुभएको, उहाँसँग काम गर्ने मौका पाएँ, एकदम खुसी लागेको छ।
अब अलिकति डिफ्रेन्ट कुरै गरौँ होइन, फिल्मको कुरा त भइ नै रहन्छ है। यहाँलाई होइन आफ्नो अब यहाँको पर्सनल कुराहरू चाहिँ अलिकति सोध्न चाहन्छु। यहाँलाई आफ्नो दयाहाङ राईको एकदमै मनपर्ने बानी, आफूमा रहेको मनपर्ने बानी चाहिँ के हो जस्तो लाग्छ?
आफूले आफूलाई हेर्दा त दिक्कै लाग्छ नि है, त्यही भएर त म एक्टर बनेँ होला होइन, अरूको क्यारेक्टरहरू पनि बाँचिरहनु मन लाग्ने भएर आफूले आफूलाई हेर्दा दिक्कै लाग्दो हो।
त्यस्तो आफूमा मनपर्ने बानी छैन होइन, आफूभित्र मन नपर्ने बानी छ कि दिक्क लाग्दा लाग्दै पनि?
थुप्रै थुप्रै कुराहरू छ मन नपर्ने बानी। म आफूले आफूले यसो हेरेँ भने म एकदम अल्छी लाग्दो मान्छे हुँ। म भनौँ न मेरो घर, म बस्ने वरिपरि एकदम अव्यवस्थित हुन्छ कि, मतलब यहीँ कपडा, यहाँ किताब, यहाँ खानेकुरा अथवा के खानेकुरा भनेर म दिनमा म्याक्सिमम् 3 टाइम खान्छु होला, 2 टाइम भए पुग्छ भने नेपाली भात। तर भनौँ न त्यति साह्रो ध्यान हुन्न होला कि, मतलब एक किसिमको एउटा किताब पढिरहेको छु कि एउटा स्क्रिप्ट पढिरहेको छु कि के हुन्छ कि, अब त्यो चाहिँ एकदम व्यवस्थित हुन्न, यहीँ राख्नुपर्छ भन्ने छैन कि एकदमै।
भाउजूले चाहिँ के भन्नुहुन्छ त्यस्तो कुरा? होइन मिलाएर राख्नुपर्छ भनेर भन्नुहुन्न?
होइन भनौँ न मलाई यो भाउजूले मात्रै, मेरो श्रीमतीले मात्रै होइन, मेरो आमाजीले पनि, मेरो बहिनीले पनि, मसँग जो जो महिलाहरूले मलाई मसँग सङ्गत गर्नु उहाँहरूले कराइरहने बानी नै हो होइन। अब श्रीमती, अब त बहिनीहरू अथवा आमाजीले जहिले पनि त्यही कुराहरूमा कम्प्लेन भइरहेकै हुन्छ। त्यो मेरो एकदमै नराम्रो बानी हो।
यहाँले चाहिँ होइन एकदमै सम्झिने खालको, एकदमै खुसी लागेको क्षण, एकदमै खुसी भएको क्षण त्यस्तो केही छ?
खुसी म हरेक क्षणमा हुन्छु, मलाई ठुलो खुसी चाहिँदैन, ठुलो खुसी म पत्याउन बिलिभ पनि गर्दिनँ। मलाई हरेक क्षण मेरो लागि खुसी नै हुन्छ है। र दुखी पनि म त्यत्तिकै दुखी हुन्छु कि हरेक कुरामा, मसिनो कुरामा, तर म सहन सक्छु। र जति ठुलो खुसी पनि आनन्दले पचाइदिन्छु, जति ठुलो दुःख पनि आनन्दले पचाइदिन्छु।
त्यस्तो रुनु भएको क्षण छ कि छैन?
मान्छे नरुएको क्षण त कहिले हुन्छ र होइन। मान्छेहरूलाई जहाँसम्म लाग्छ हरेक दिन नै मान्छे रुइराखेको हुन्छ जस्तो लाग्छ म होइन, तर देखिने नदेखिने फरक कुराहरू हो
त्यस्तो सम्झिने खालको छ एउटा कुनै?
होइन। त्यो थुप्रै होलान् होइन, ठ्याक्कै त भन्न सक्दिनँ म।
ओके, यहाँलाई रिस चाहिँ कतिको उठ्छ?
त्यो पनि उठ्छ मलाई।
के गर्नुहुन्छ रिस उठेको धेरै टाइममा चाहिँ?
कि बाटोमा हिँड्छु, घरमा छ भने पनि म यसो मिलाएर बाहिर निस्किन्छु। अलिअलि झर्किने बानी होला साथीभाइसँग, अथवा रिस एकदमै छिटो उठ्छ तर क्षणिक मात्रै उठ्छ, लामो समय टिक्न सक्दिनँ। मैले तपाईँलाई नै भेटेर मैले गाली गरेँ भने पनि म 5 मिनटपछि सरी भन्न आउँछु होला।
त्यस्तो रिसाएको टाइममा चाहिँ होइन यहाँलाई यदि केही गरी अलि लामैसम्म रिसाउनु भयो, यहाँलाई फकाउनु पऱ्यो भने चाहिँ कसैले के गर्नुपर्छ?
नै मलाई कसैले फकाउनु पर्दैन, म आफै फकाउँछु। म एकछिनको रिस हो मेरो, म एकदमै चाँडो रियलाइज गर्छु। मैले आफूले आफूलाई अब्जर्भ गरेर हेर्दाखेरि चाहिँ नि त्यही पाउँछु कि मलाई एकदमै चाँडो रिस उठ्छ, हतपति रिस उठ्दैन तर एकदम टेम्पर माथि उठ्छ। अनि त्यस पछाडि भरे आफैलाई मिस्टेक पनि गरेपछि आफैलाई ग्लानी फिल हुन्छ।
ओके, अघि पनि यहाँले भन्नुभयो होइन यहाँलाई बच्चादेखि ठुलो मान्छेसम्म सबैले रुचाउनुहुन्छ भनेर होइन, त्यस्तो केही मेमोरी छ फ्यान्सहरूसँग या फ्यानले यहाँलाई भन्नुभएको त्यस्तो केही यादहरू यहाँसँग छ?
अनि त्यो त मान्छेको जीवनमा होइन धेरै ठाउँ गइसकेपछि, अब एक्टर भइसकेपछि त्यस्तो क्षणहरू त प्रशस्तै हुन्छन्। धेरैजनाले मलाई भनौँ न एकदम भनौँ नजिकबाट धेरैजनाले भनौँ न त्यो खालको सम्झनाहरू छ। बच्चा तपाईँको हुन्छ अथवा मलाई सबैभन्दा मजा लाग्ने पछिल्लो समय म सिरुबारी भन्ने गाउँमा थिएँ, त्यहाँ एकजना बुढा मान्छे बाले मलाई एकदमै माया गर्नुभएको थियो। त्यो क्षणहरू
यो लास्ट टाइम होइन पछिल्लो समय यहाँले थिएटरमा डाइरेक्सन पनि गर्नुभएको थियो एउटा होइन, त्यसको बारेमा अलिकति केही भनिदिनुहोस् न, त्यो कस्तो रह्यो, कस्तो रेस्पोन्स पाउनुभयो त्यहाँबाट यहाँले?
रेस्पोन्स राम्रो रह्यो। म किन डिरेक्सन गर्छु भने मसँग एक किसिमको हुटुटी हुन्छ मेरो आफ्नो काम गर्ने प्रोसेस। म अभिनेता हो मूलत। डिरेक्सन किन गर्छु भने पहिलादेखिको मैले काम मेरो एक्टिङको आफ्नो प्रोसेस यसरी गर्दा के हुन्छ भनेर म मेरो नजिकका साथीहरूसँग भेला गरेर उहाँहरूसँग म काम गर्छु। मेरो टिम हुन्छ, एक्टर टिम एउटा हुन्छ, डिरेक्सन टिमहरू हुन्छ, अनि त्यो सेयरिङ गर्छु। एउटा एक्सपेरिमेन्ट जस्तो हो होइन, त्यो प्रोसेस हो। मैले यो तरिकाले काम गरौँ न भनेर।
एउटा प्रोसेस हो। अब त्यो चाहिँ मेरो लागि एक्टिङको लागि अर्को अनुभव हो कि ए यसरी पनि काम गर्दा हुन्छ, यसरी पनि क्यारेक्टर डेभलप हुँदो रहेछ, यसरी पनि डिजाइन गर्न सकिँदो रहेछ, त्यसको लागि काम गरिरहेको हुन्छु।
यहाँले अब थिएटरमा त डाइरेक्सन गर्नु नै भएको छ होइन, अब यो थिएटर बाहिर या भनौँ मुभीको लाइनमा चाहिँ डिरेक्सन गर्छु भनेर सोच्नु भएको छ कि छैन?
यो मैले धेरै ठाउँ भनेको कुरा हो। म सिनेमा एक्टिङ भन्दा पनि डिरेक्सन गर्छु भनेर मैले सुरुवात गरेको हो। डिरेक्सन गर्छु भनेर मैले एक्टिङ सिकेँ। एक्टिङ सिक्दै जाँदाखेरि मैले सोचेको जस्तै रहेछ अभिनय, ताकि मैले देखेको जस्तो होइन रहेछ। त्यसरी मलाई झन् मजा लाग्दै गयो र म एक्टर बनेँ।
के रहेछ त अभिनय? यहाँले सोचेको कुरा ठ्याक्कै त्यही नै भयो भन्नुभयो होइन, आखिरमा के रहेछ त?
आफैमा त मुख्य कुरा के हो भने अभिव्यक्ति हो यो चाहिँ नि, होइन? मलाई मसँग जे अनुभूत हुन्छ त्यो अभिव्यक्त गर्ने हो। र सबैभन्दा एक्टर हुनुमा सबैभन्दा ठुलो चाहिँ भोगाइ चाहिन्छ। भोगाइ भनेको दुःख मात्रै होइन, त्यसलाई अनुभूत गर्नु भनिन्छ नि, त्यही चिज रहेछ।
यहाँले अब जस हामी लगभग अन्त्यतर्फ पनि आइसकेका छौँ होइन, यहाँले अब थिएटर र फिल्मलाई चाहिँ सँगसँगै कसरी लिएर जानुहुन्छ?
अब थिएटरको लागि मेरो जन्म पनि त्यही हो, मेरो सपना पनि त्यही थियो, होइन? र मेरो एउटा टिम छ, जो हामी साथीहरूको टिम छौँ। अनि मलाई मन परेको बेलामा त्यहाँ मेरो साथीहरू उपलब्ध भइदिनुहुन्छ र काम गर्छु, चाहे अभिनय होस्, चाहे निर्देशन होस्, चाहे अरू बेला म्यानेजमेन्ट होस्, हरेक हिसाबले म इन्भल्भ भइरहेको हुन्छु। अनि एउटा टाइम निकाल्छु जुन समयमा चाहिँ म आफ्नो प्रोसेसको लागि म थिएटरमा काम गर्छु। सिनेमा मैले बाँच्नको लागि गरिरहेको हुन्छु। कतिपय सिनेमाहरू भनेको त्यसले चाहिँ मेरो जीवन चलिरहेको छ। कतिपय सिनेमाहरू म साँच्चीकै आफूले आफूलाई एक्सपेरिमेन्ट गर्नुको लागि गरिरहेको हुन्छु। कतिपय चाहिँ साँच्चीकै मेरो करियरलाई नै प्लस गर्ने अथवा साँच्चीकै मैले मेरो आफ्नो एक्टिङ करियरलाई च्यालेन्ज गर्ने कतिपय सिनेमाहरू गरिरहेको छु, होइन, मेरो हिसाबले। र थिएटर चाहिँ नि मेरो आफ्नो प्रोसेस अथवा हाम्रो टिमको प्रोसेस अथवा हाम्रो एउटा उद्देश्य छ, त्यो उद्देश्य प्राप्तको लागि हो।
अब फेरि ब्याक टु मिस्टर झोले आउँ होइन, पुस 28मा रिलिज हुँदैछ चलचित्र, कतिको पोजिटिभ हुनुहुन्छ?
पोजिटिभ छु, हरेक सिनेमा आउँदाखेरि एउटा एक्टर पोजिटिभ नै हुन्छ, होइन? भोलि भलै यसका व्यावसायिक पाटोहरू अनेक होलान्, राम्रा भयो भने सबै टिमलाई फाइदा हुन्छ, नराम्रा भयो भने अब्जस खाइएला, त्यसबाट सुधार्ने मौका पाइन्छ। व्यावसायिक रूपमा सफल भएका मात्रै राम्रा सिनेमा होइनन्, होइन? त्यसले भन्न खोजेको कुरा के हो, होइन? किन हामी त्यो कथा भनिरहेको छौँ, होइन? यो समाजले हामीलाई किन त्यस्तो इन्सपायर गरिदियो कि त्यो कथा भन्नको लागि, त्यो पनि सोच्ने कुराहरू होला। र हामीले किन त्यस्तो क्यारेक्टर डेभलप गरिरहेछौँ, होइन? त्यो पनि सोच्ने कुराहरू होला, होइन? भोलि व्यावसायिक रूपमा सफल भएछ भने त एउटा खुसीको कुराहरू होला, तर यसले छोडेका कुराहरू ती मैले भनेका कुराहरू होलान्। हामी किन ती भनिरहेका छौँ, किन त्यसो गरिरहेका छौँ, किन त्यस्तो क्यारेक्टर डेभलप गरिरहेछौँ, किन त्यस्तो कथा भनिरहेछौँ, के को लागि भनिरहेछौँ भन्ने कुरा पनि होला।
अन्त्यमा यहाँको दर्शक, यहाँको शुभचिन्तक र हाम्रो दर्शकको लागि होइन केही मेसेज दिन चाहनुहुन्छ मिस्टर झोलेको साइडबाट?
मिस्टर झोले पुस 28 गते आउँदैछ, होइन? तपाईँको नजिकका सिनेमाघरमा हेर्नुभयो भने हामीलाई त्यसको तपाईँलाई लागेको कुरा चाहिँ खुलस्त रूपमा भनिदिनु होला, ताकि आउँदो दिनमा हामीले सुधार गर्न मौका पाउनेछ।
हस्, thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा।
हस्, धन्यवाद।